प्राकृतिक सौन्दर्य, सांस्कृतिक वैभव र आर्थिक सम्भावनाको त्रिवेणी मानिने मधेस प्रदेशको महोत्तरी जिल्लामा अवस्थित मनराशिसवा नगरपालिका विकास र समृद्धिको नयाँ मार्ग चित्र कोर्दै अघि बढिरहेको छ। साविकका सातवटा गाविसहरू सिसुवा कटैया, बथनाहा, साढा, सर्पल्लो, मनरा, इटरुवाकट्टी र सोनौललाई समेटेर स्थापना भएको यस ऐतिहासिक नगरपालिकामा हाल 10वटा वडाहरू रहेका छन्। 7467 बिघा क्षेत्रफलमा फैलिएको र करिब 10,000 घर परिवारको बसोबास रहेको यो नगरपालिका योजनाबद्ध विकासको बलियो जगमा उभिएको छ। शिक्षा, स्वास्थ्य, कृषि तथा पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राख्दै आर्थिक र सामाजिक रूपान्तरणको एउटा नयाँ र सुदृढ युगमा नगरपालिकालाई डोर्याउने मार्गमा सदैव तल्लीन रहेको छ मनराशिसवा नगरपालिका।
संस्थागत र सुशासनतिर हेर्ने हो भने हामीले चाहिँ सबभन्दा पहिले यस पालिकाभित्र चाहिँ अब सबै कर्मचारीलाई चाहिँ व्यवस्थापनको लागि ई हाजिरी व्यवस्थापन गरेका छौँ सुशासनको निम्ति र समयमा आउने समयमा जाने त्यसको लागि र त्यसको साथसाथै सेवा प्रवाहहरू चाहिँ सबै चाहिँ पेपरलेस गर्ने हाम्रो योजना छ र त्यसको साथसाथै भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि पनि हामीले चाहिँ अब सम्पूर्ण ठाउँमा चाहिँ सीसीटीभी क्यामेरादेखि लिएर सबै कुरा चाहिँ जडान गरेका छौँ र त्यसको साथसाथै चाहिँ गुनासो पेटिकाहरू चाहिँ सबै हाम्रा पालिकाको कार्यालयदेखि लिएर वडा कार्यालय, स्वास्थ्य चौकी, विद्यालयहरूमा व्यवस्थापन गरेका छौँ र त्यसको साथसाथै यहाँका चाहिँ गुनासो सम्बोधनको लागि गुनासो अधिकारी मार्फत चाहिँ प्रत्येक मासिक रूपमा आएका सम्पूर्ण गुनासोहरू गुनासो पेटिकाबाट आएका गुनासोहरूलाई सम्बोधन गरेर त्यसलाई चाहिँ जनतालाई चाहिँ सुशासनको प्रतिभूति दिलाउन हामी कोसिस गर्दैछौँ। अब सुशासनलाई व्यवस्थित गर्नको निम्ति चाहिँ हाम्रो पालिकाभित्र रहेका सम्पूर्ण वडा कार्यालय, स्वास्थ्य चौकी, विद्यालय, नगरपालिकाको कार्यालयहरूमा चाहिँ सेवाग्राहीहरूको चाहिँ छिटो छरितो सेवा प्रदान गर्नको लागि चाहिँ अब पेपरलेस चाहिँ कन्सेप्टमा अगाडि बढ्दैछौँ र त्यसको साथसाथै राजस्वदेखि लिएर सबै कुरा चाहिँ हामी अनलाइन नै व्यवस्थापनको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ र सेवाहरू चाहिँ घर दैलोसम्म पनि पुर्याउने हाम्रो योजना रहेको छ।
समयको गतिसँगै नगरपालिकाले आफूलाई सूचना र सञ्चार प्रविधिको आधुनिकतातर्फ ढालेको छ। नागरिकलाई छिटो, छरितो र झन्झटमुक्त सेवा दिन डिजिटल प्रविधिको उच्चतम प्रयोग सुरु गरिएको छ। राजस्व चुहावट नियन्त्रण गर्न नगरपालिकाले डिजिटल रसिद प्रणाली लागू गरेको छ। यसबाट सेवाग्राहीले तिर्ने कर, शुल्क तथा अन्य राजस्वको विवरण सुरक्षित रूपमा डिजिटल प्रणालीमा दर्ता हुन्छ। यस नवप्रवर्धनले आर्थिक अनियमितता र राजस्व चुहावटलाई पूर्ण रूपमा नियन्त्रण गरेको छ। डिजिटल रसिद प्रणाली र सूचना प्रविधिको विकासले सेवा प्रवाहलाई प्रभावकारी, पारदर्शी र जनमैत्री बनाउनुका साथै सेवाग्राहीले घण्टौं लाइन बस्नुपर्ने झन्झट अन्त्य भएको छ।
हाम्रो यस नगरपालिकामा सम्पूर्ण वडा कार्यालय, विद्यालय, स्वास्थ्य चौकी सबै ठाउँमा ई हाजिरी, विद्युतीय हाजिरी जडान भएको छ। साथै सो चाहिँ लिङ्क सूचना तथा प्रसारण विभागबाट लिङ्क भएको छ। हाम्रो रियल टाइम डेटा हाम्रो एटेन्डेन्सको विभागमा जाने भएकोले यो हाम्रो कार्यालयमै चाहिँ कर्मचारीहरू समयमा आउने र जाने क्रम छ। त्योमा कुनै पनि त्यो छैन, एकदम डिसिप्लिन वेमा भइरहेको छ। साथै यस सूचना तथा सञ्चार क्षेत्रमा चाहिँ हाम्रो नगरपालिकामा कुरा गर्दाखेरि सम्पूर्ण वडा, विद्यालय सबै ठाउँ इन्टरनेटको जडान त छ नै। साथै जति पनि राजस्व सङ्कलनको कुरा भयो, जति पनि अब सिफारिसको कुरा भयो, सबै डिजिटली भइरहेको छ। रसिद कर चाहिँ हामीले डिजिटली रसिदले गरेको छैनौँ, त्यहाँ चुहावट हुने कुरा आउँछ, त्यो कुरामा एकदमै पारदर्शी छ। हामीहरू चाहिँ सूत्र जुन नेपाल सरकारले दिएको प्रणाली हो, सूत्रबाटै राजस्व सङ्कलन हुने भइरहेको छ र सूत्रबाटै रसिद पनि आउनेछ। कतै पनि रसिद हाते रसिदले राजस्व उठाउने चलन छैन।
हाम्रो जति पनि सिफारिसहरू छन् यो नगरपालिकाको सबै डिजिटली नै गएको छ, हातले लेखेर चाहिँ भएको छैन। सम्पूर्ण वडा कार्यालय, सम्पूर्ण स्वास्थ्य चौकी, सम्पूर्ण विद्यालयहरू सबै IT मैत्री भएकै छन्। यहाँ हाम्रो विद्यालयहरूमा IT lab, science ल्याबहरू सबै कुराको व्यवस्था छन्। यो चाहिँ हामी एकदमै अगाडि छौँ। हामीले यो 4 वर्षमा एकदमै अगाडि हामी बढेको छौँ। हामीले यो ई हाजिरी प्रणाली सुरु गरेको चाहिँ 4 वर्ष भयो र बाँकी सबै ठाउँमा यस अन्तर्गतका कार्यालयहरूमा चाहिँ 3 वर्षदेखि सुचारू भएको छ। हाम्रो टाइम क्यालकुलेसन पनि हुन्छ। अब दिनको 8 घन्टा कर्मचारी आउनुहुन्छ कि नै त्यो महिनाको लास्टमा गएर त्यो क्यालकुलेसन हुन्छ। इनकेस त्योभन्दा कम आयो भने त्यो बिदा लिएर त्यसलाई कट्टा गर्ने पनि चलन छ। हाम्रो ई एटेन्डेन्स मात्र होइन, हाम्रो चाहिँ टाइम कार्ड हिसाबले पनि चलेको छ।
पालिकाले योजना तर्जुमाका लागि प्रत्येक वडाको विशिष्ट आवश्यकता र स्थानीय मागलाई आधार बनाइने गरेको पाइन्छ। स्थानीय आवश्यकता र जनभावनालाई आत्मसात गर्दै मनराशिसवा नगरपालिकाले स्वास्थ्य, शिक्षा र खानेपानी जस्ता आधारभूत क्षेत्रमा उल्लेख्य सुधार गरिरहेको छ। नगरवासीलाई आफ्नै क्षेत्रभित्र आधारभूत र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले 15 शैय्याको नगर अस्पताल निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको छ। अस्पताल सञ्चालनमा आएपछि यहाँका स्थानीयहरूलाई उपचारका लागि अन्यत्र धाउनुपर्ने बाध्यताको अन्त्य हुनेछ। स्थानीयहरूको समयको साथै आर्थिक समेत बचत हुनेछ। वर्षौंदेखि शुद्ध खानेपानीको संकट झेल्दै आएका नगरवासीका लागि घर घरमा स्वच्छ पानी पुर्याउन बृहत खानेपानी आयोजना सञ्चालन गरिएको छ। यस अन्तर्गत विभिन्न वडामा पाइपलाइन विस्तार, नयाँ धारा जडान र पानी वितरण प्रणालीलाई व्यवस्थित बनाइँदैछ। जीर्ण अवस्थामा रहेका वडा कार्यालय भवनहरूको पुनर्निर्माण र नयाँ भवन निर्माणलाई तीव्रता दिइएको छ। सामुदायिक विद्यालयहरूको भौतिक संरचना सुधार गरी बालमैत्री र सिकाई अनुकूल शैक्षिक वातावरण निर्माण गर्ने काम भइरहेको छ।
14औं र 15औं नगरसभाबाट स्वीकृत योजनाहरूमध्ये मूलभूत रूपमा यहाँ पालिकाको गौरवको योजना जस्तै 15 बेडको आधारभूत अस्पताल हाम्रो निर्माण प्रक्रिया अगाडि बढिरहेको छ, अन्तिम चरणमा छ। त्यो हाम्रो गौरवको योजना छ यहाँको मनराशिसवा नगरपालिकाको। त्यो हाम्रो एकदमै चाहिँ तीव्र गतिमा त्यो चाहिँ निर्माण प्रक्रिया सम्पन्न हुने क्रममा छ। छिटै चाहिँ हामी त्यसलाई सम्पन्न गरेर त्यसमा सेवा सञ्चालन गर्ने चाहिँ हाम्रो प्रमुख चाहिँ ऊ हो। त्यस्तै हाम्रो यहाँ यो मनराशिसवा नगरपालिका क्षेत्रभित्रमा खानेपानीको चरम अभाव हुन्छ कि त्यो सुक्खा यामको बेलामा यहाँ वाटर लेभल तल जान्छ अनि यहाँ खानेपानीको चाहिँ समस्या हुन्छ। त्यसकारणले यहाँ स्वच्छ खानेपानीको लागि डिप वेल जडान गरी पाइपलाइन विस्तार गरेर घर घरमा धारा पुर्याउने कामको हाम्रो बिडिङ भइसकेका छ। विगतमा पनि हामी 33वटा बोर्डिङ चाहिँ जडान गरिसकेका छौँ। त्यस बोर्डिङहरूबाट पनि पानीहरू सबै चाहिँ टेस्ट भएर सेफ ड्रिङ्किङ वाटर प्रमाणित भएर अब त्यो डिप वेडिङबाट हामीले अब पाइपलाइन विस्तार गरेर अप्पर हेड टङ्की सानो सानो 5,000 10,000 लिटरको व्यवस्थापन गरेर त्यहाँबाट प्रत्येक त्यो प्रोजेक्टबाट 50 घरधुरी यता 50-100 घरधुरीलाई चाहिँ हामी वितरणमा चाहिँ बिडिङ भइसकेका छ। त्यो अब सम्झौताको क्रम छ। छिटै चाहिँ त्यो एउटा त्यो सिँचाइको योजना छ। सिँचाइको पनि यहाँ अब हुन त अब सतहगत सिँचाइमा पनि पालिकाको मेन चाहिँ फोकस हो। यो भूमिगत सिँचाइ भन्दा पनि भूमिगत सिँचाइले यहाँको समाधान हुने अवस्था छैन। पालिकाको ध्येय हो सतहगत सिँचाइको, विभिन्न नाला पैनी यहाँ नहरहरूको विगत सालदेखि नै त्यो चाहिँ खन्ने, उद्धार गर्ने, त्यसलाई मर्मत सम्भार गर्ने योजनाहरू यसपालि पनि 5वटा नहर पैनीलाई पुनः जीर्णोद्धार गर्ने, नयाँ चाहिँ कुलो पैनी खन्ने योजनाहरू छ। त्यस्तै अब छोटो अहिले इमर्जेन्सीको लागि भूमिगत सतहमा पनि बोर्डिङहरूको लागि टेन्डर भएको छ, त्यो पनि हामी जडान गर्ने प्रोसेसमा छौँ, विगतमा पनि भएको छ। यी मूलभूत योजनाहरू यो छ। अब स्वास्थ्य शिक्षामा सबैमा चाहिँ योजनाहरू हाम्रो शिक्षा, स्वास्थ्य, कृषि, सिँचाइ लगायत सुशासनका कुराहरूमा व्यवस्थापन, जस्तै यो पालिका भवन नै, यो प्रशासनिक भवन नै हाम्रो गत साल चाहिँ सम्पन्न गरेर सञ्चालन गरियो। यसमा यो चाहिँ हाम्रो यो पनि ठुलै चाहिँ उपलब्धि हो। त्यस्तै अब विभिन्न सामुदायिक विद्यालयहरूमा, सबै विद्यालयहरूमा निर्माणको कामहरू मोटामोटी हाम्रो विद्यालयले आवश्यक भए जति, पूर्ण रूपले त होइन तर अधिकांश विद्यालयमा हाम्रो भौतिक संरचनाको चाहिँ व्यवस्थापन भएको छ। यसपालि पनि हाम्रो दुई तीनवटा मावि विद्यालयमा, जस्तै अहिले वार्ड नम्बर 10 को मरवाहीको मावि विद्यालयमा हाम्रो चाहिँ भवन निर्माणको काम सञ्चालनमा छ, एकदमै त्यहाँ पनि चाहिँ निर्माणको काम अगाडि बढिरहेछ। त्यस्तै 10 नम्बरकै सक्री विद्यालयमा चाहिँ चार कोठे भवनको चाहिँ हामी टेन्डर गरिसकेका छौँ। यहाँ दुर्गा माविको चाहिँ भवनको लागि त्यहाँ पनि चाहिँ टेन्डर हामी गरिसकेका छौँ, त्यो पनि छिट्टै चाहिँ हाम्रो कार्य सञ्चालनमा आउँछ। ठुल्ठुलो योजनाहरू हामी सबै बिडिङ गरिसकेका छौँ। अब सानो सानो कोटेसन 10 लाखभन्दा माथि सबै हामी ई बिडिङको मार्फतबाट गएछौँ। अनि सानो सानो 10 लाख कोटेसनका योजनाहरू, वाडाको योजनाहरू पनि ठुलो योजनाहरू सबै ई बिडिङ भइसक्यो। जस्तै वार्ड नम्बर 6 को एउटा मूल बाटोको समस्या थियो, त्यो पनि बिडिङ भइसकेको छ, त्यो अब सम्झौताको क्रममा छ। अनि त्यस्तै तपाईँको 8 नम्बरको चाहिँ वडा कार्यालयको भवन निर्माणको बिडिङ भइसकेको छ। अरू वडाको सानो सानो योजनाहरू कोटेसनहरू त्यो पनि हामी सञ्चालनमा तीव्र गतिमा अहिले अलिक ढिले छौँ हामी, तैपनि हामी चाहिँ समयमा सम्पन्न गरौँ भनेर। अब यो त महँगीको कारणले अलिकता निर्माण कार्यमा चाहिँ समस्या छ।
सुशासन र जनउत्तरदायित्वलाई केन्द्रमा राखेर काम गरिरहेको मनराशिसवा नगरपालिकाले नागरिकहरूलाई घर दैलोमै स्थानीय सरकारको वास्तविक अनुभूति गराउन 10वटै वडासँगको समन्वयलाई अत्यन्त मजबुत बनाएको छ। ठूला योजना र नीतिगत कार्यहरू नगरपालिकाले हेर्ने र साना तथा स्थानीय आवश्यकताहरू वडा मार्फत नै तुरुन्त समाधान गर्ने नीति अवलम्बन गरिएको छ। प्रविधि मैत्री सेवालाई वडा तहसम्म पुर्याउन सबै वडा कार्यालयहरूमा कम्प्युटर अपरेटरको व्यवस्था गरिएको छ। विभिन्न सिफारिसहरू, सामाजिक सुरक्षा भत्ता, कर भुक्तानीका साथै जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता जस्ता कार्यहरू आफ्नै वडाबाट अत्यन्तै छिटो र पारदर्शी ढंगले हुन थालेका छन्।
बजेट समावेशी नै भएको यो हो हैन। सबै वार्डलाई चाहिँ 45 लाख रुपैयाँ दिएको छ। त्यसमध्ये अब मेयर साहबसँग कुरो गर्दाखेरि कि हाम्रो 45 लाखले पुग्दैन, किनभने वाडामा पनि धेरै कामहरू हुन्छन्। त उहाँले भन्नुभयो कि शिक्षा, स्वास्थ्य र कृषिमा मैले लगानी गर्छु, तपाईँहरू चाहिँ सानोतिनो जुन बाटोघाटो छ त्यसमा लगानी गर्नु, काम गर्नुहोस्। त्यही हिसाबले हामीले अपेक्षा राखेको थिए धेरैको, तर उहाँले चाहिँ 45 लाख मात्रै दिनुभयो। अनि त्यही 45 लाखमा हामीले चाहिँ अब वडा स्तरीय भन्नाले बाटोघाटो, कृषि सबै पर्दो रहेछ, सरसफाइ सबै त्यसैमा हुन्छ। नगरपालिकाबाट पनि सरसफाइ बेला बेलामा गरिराखेको छ, तर नपुगेर चाहिँ हामीले पनि चाहिँ वडा स्तरीयबाट सरसफाइदेखि लिएर बाटोदेखि लिएर चाहिँ स्कुलदेखि लिएर स्वास्थ्य सबैमा चाहिँ हामी पनि चाहिँ त्यो जति जे बजेट छ त्यसैबाट चाहिँ हामी काम गरिरहेको छौँ।
विकास निर्माणका कार्यहरू केवल स्वास्थ्य र वातावरणसँग मात्र नजोडी सुशासनसँग समेत जोडिएको छ। सोही कुरालाई आत्मसात गर्दै नगरपालिकाले बस्ती बस्तीमा दैनिक ढल निकास र सरसफाई व्यवस्थापनको कार्य प्रभावकारी रूपमा सञ्चालन गरिरहेको छ। उक्त कार्यका लागि राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम अन्तर्गत नियुक्त भएका कर्मचारीहरू परिचालन गरिएको पाइन्छ। भौतिक पूर्वाधारका योजनाहरूको नियमित र कडा अनुगमनका कारण विकास निर्माणका कामहरू गुणस्तरीय र तोकिएकै समयमा सम्पन्न भइरहेका छन्। कर्मचारी र जनप्रतिनिधिहरूको कार्यक्षमता र ऊर्जा बढाउन नियमित योग अभ्यास, कार्य सम्पादन समीक्षा र योजनाबद्ध बैठकहरू बस्ने असल संस्कृतिको विकास गरिएको छ। नगरपालिकाको कार्यालयमा प्रवेश गर्ने बित्तिकै सेवाग्राहीहरूले फरक र सकारात्मक वातावरणको महसुस गर्छन्। सोधपुछ कक्षमा कर्मचारीहरूको नम्र र सहयोगी व्यवहार, सेवाग्राहीको सहजीकरणका लागि खटिएका नगर प्रहरी र कार्यकक्षमै सहजै भेटिने जनप्रतिनिधिहरूले गर्दा नागरिकहरूले सरकार आफ्नै अभिभावक भएको अनुभूत गर्छन्। यहाँका कर्मचारी र जनप्रतिनिधिहरूमा देखिएको जिम्मेवार शैली, जनउत्तरदायी भावना र अनुशासन उदाहरणीय छ।
रेस्पोन्सहरू एकदम राम्रो छ, यहाँनिर गरिदिनुहुन्छ। आउँदाखेरि सेवा जस्तो मै आएँ होइन, अस्ति नै आउँदाखेरि हाम्रो पेन्डिङ पैसाहरू थियो त्योहरू पनि आइरहेको छ होइन। सेवा सुविधा राम्रो दिनुभएको छ, नराम्रो चाहिँ दिनुभएको छैन होइन। अब सबैलाई दिनुभएको छ दिनुभएको छैन थाहा छैन, मलाई चाहिँ ठिकै दिनुभएको छ जहाँसम्म।
नगरपालिकाको समग्र प्रणालीलाई अझ व्यवस्थित, जनउत्तरदायी र परिणाममुखी बनाउन प्रशासनिक नेतृत्व सदैव दत्तचित्त भएर लागि परेको छ।
नगरपालिकाको सुशासन तथा संस्थागत विकासको लागि पारदर्शिता, समन्वय र सहकार्यलाई समेट्दै अगाडि बढ्ने नगरपालिकाको योजना रहेको छ। त्यसको लागि चाहिँ नगरपालिकाले चाहिँ पहिला संस्थागत विकासको लागि चाहिँ पूर्वाधारहरूको निर्माणको कामहरू, सेवाग्राही मैत्री बनाउनु पर्यो, पहिला त्यो पहल गरिरहेका छौँ। चाहिँ जनताको एक्सेस, सेवाग्राहीको एक्सेस हुने हिसाबले चाहिँ पहिला संस्थागत विकास गर्नु पर्यो, त्यही अनुसारको कर्मचारी संयन्त्रको चाहिँ विकास गर्नु पर्यो। उनीहरूलाई तालिम दिएर हुन्छ कि क्षमता विकास गरेर हुन्छ कि त्यो गर्नु पर्यो। अनि त्यसका अलावा अनि समन्वय र चाहिँ सहकार्यमा चाहिँ कार्यक्रम के अरे समन्वय र सहकार्यमा चाहिँ कामहरू अगाडि बढाउने, सेवा प्रवाह गर्ने चाहिँ योजना चाहिँ नगरपालिकाले लिएको छ।
नागरिकका आधारभूत आवश्यकता पूरा गर्न अहोरात्र खटिएका दूरदर्शी जनप्रतिनिधिहरू, उत्तरदायी एवं प्रविधि मैत्री कर्मचारी संयन्त्र तथा सचेत र सहयोगी नगरवासी बीचको अभूतपूर्व त्रिपक्षीय एकता नै यो पालिकाको प्रगतिको मुख्य कडी बनेको छ। सरसफाई, प्रविधिको प्रयोग, पारदर्शी सेवा प्रवाह, उत्तरदायी कार्यशैलीका कारण यो पालिका सिंगो मधेस प्रदेशमै उत्कृष्ट बन्ने दिशामा अग्रसर छ। सिंहदरबारको अधिकारलाई वास्तविक रूपमै नागरिकको घर दैलोसम्म पुर्याउन सफल मनराशिसवा नगरपालिकाले पालिकाको मूल संकल्प मनराशिसवा नगरपालिका समृद्धि र सम्भावनाको उज्यालो यात्रालाई केवल नारामा मात्र सीमित नराखी व्यवहारमै सार्थक, जीवन्त र सफल तुल्याएको छ।